एभ्रिवान, सम्पूर्णमा नमस्कार। वाइटी फ्यामिलीमा हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अब म चाहिँ यहाँ अदुवा रोप्न लागिसकेको हो। अब खनजोत गरिसकेर चाहिँ अदुवा दुई ड्याङ चाहिँ रोपिसकेँ। अब यो 3 ड्याङ रोपिँदैछ, 3 ड्याङ रोपिँदैछ। पहिला अदुवा ठ्याक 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 ठाउँै पछि ठाउँ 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 ड्याङ मिलाएर राख्ने हो। राखिसकेपछि कोदालोले ख्वाप्प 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 रोप्ने हो। पहिला खनजोत गरेर माटो मिलाइसकेको हुनाले मैले चाहिँ अनि फेरि मलसल बोकेर छरछार गरेर अनि फेरि जोतेर अनि यो ड्याङ ड्याङ बनाएर चाहिँ रोपेको अवस्था हो गाइज। उतापट्टि पुरानो अकबरे खोर्सानीको बोट, यता सुन्तला, यता अब फल्दैछ खोर्सानी अकबरे, हेर्नु होला मजाले फल्दैछ खोर्सानी। खोर्सानी खानालाई खाँचो हुँदैन, आफूले रोप्यो भने खानालाई खाँचो हुँदैन, रोपेन भने खाँचो हुन्छ। फाइनली यो भिडियो युट्युबमा ल्याउने गर्दछु, हजुरहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइबर गरिदिनु होला गाइजहरू। कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला।
खोर्सानीको बिरुवा चाहिँ उपलब्ध छ। यो अब बेच्नु लानुलाई चाहिँ एकदमसँगले ठिक पारेको अवस्था हो गाइजहरू। अब यो तयार गरेको, अब यसलाई चाहिँ सेल गर्ने हो। यतापट्टि बुढो खोर्सानी, पोहोरको बुढो बोट चाहिँ अब मस्त फल्नुलाई अब एकदम तयार भएर बसेको छ, बवाल तरिका छ। यता लसुन एकदम दमदार तरिका छ। अब जेठमा पाक्छ, अहिले चाहिँ अब यो बोट मरिसकेको छैन, त्यो भएर बोट मरिसकेपछि मात्रै उखाल्ने भनेर राखेको। पाकिसकेको अवस्था हो लगभग। यता सुन्तला उत्तिकै छ। यता फाइनली मैले अदुवा चाहिँ रोपिसकेँ आज। फाइनली अदुवा रोपिसकेँ। पत्कर लाएर, पत्कर सोरेर ड्याङ्गै पछि पत्कर लाएर रोपिसकेको अवस्था हो। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, हजुरहरूले पनि यसरी गर्न सक्नुहुन्छ गाइजहरू। यसरी गर्न सक्नुहुन्छ अदुवा खेती। अदुवा खेती गरेर मनग्गै आम्दानीहरू पनि लिन सक्नुहुन्छ। कसरी गर्ने भन्ने सोच्नुहुन्छ भने यो भिडियो हेरेर प्रतिक्रिया लिन सक्नुहुन्छ। र यो अदुवा भनेको चाहिँ विभिन्न मरमसलादेखि लिएर औषधिदेखि लिएर हरेकमा, तरकारी हरेक माछा मासुमा अदुवा नभई चाहिँ हुँदैन। बहुमूल्य मसलामा मानिन्छ र औषधि पनि हुन्छ गाइजहरू, देख्न सक्नुहुन्छ। अदुवा खेती गरेर जीविकोपार्जन गर्न सक्नुहुन्छ। उतापट्टि अकबरे पुरानो बोटमा। अब फाइनली अब यो भिडियो चाहिँ हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइबर चाहिँ जसरी पनि गरिदिनु होला। Thank you for watching video.